आज मिति मार्च 11, 2026। हामी सायद नेपाली राजनीतिकै सबैभन्दा ठूलो उथलपुथलपछि यहाँ छौँ। भर्खरै सम्पन्न मार्च 2026 को आम निर्वाचन अनि त्यसभन्दा अगाडि सन् 2025मा भएको त्यो अभूतपूर्व जेनजी अर्थात् युवा पुस्ताको आन्दोलनले नेपाली राजनीतिको अनुहार मात्रै फेरेको छैन नि।
जग नै पूर्ण रूपमा भत्काइदिएको छ।
ठ्याक्कै। त्यसैले आजको यस विस्तृत विश्लेषणमा स्वागत छ। आज हामीसँग एकदमै महत्त्वपूर्ण स्रोतहरूको, भनौँ न, एउटा ठुलै चाङ छ, जसले यो नयाँ राजनीतिक परिदृश्यलाई एकदम मिहिन ढङ्गले बुझ्न मद्दत गर्नेछन्।
हजुर, एकदमै। हामीले के के हेर्दैछौँ भने नि, जस्तै टफ टकमा शिशिर खनालको अन्तर्वार्ता छ। अनि कान्तिपुर टिभीमा वरिष्ठ अधिवक्ता डाक्टर गान्धी पण्डितको एकदमै गहिरो कानुनी विश्लेषण छ। साथै हिमालय टिभीमा नेकपा एमालेका नेता सुरेन्द्र पाण्डेको आत्मलोचनात्मक समीक्षा र
हो, र हेडलाइन नेपालमा नवनिर्वाचित सांसद यज्ञमणि न्यौपानेको निकै कडा अन्तर्वार्ता पनि हामीले आधार मानेका छौँ। आजको हाम्रो मुख्य उद्देश्य भनेको ब्यालेटको बलमा झन्डै 2/3 बहुमत ल्याएको राष्ट्रिय स्वतन्त्र पार्टी र बालेन शाहको सम्भावित सरकारको ब्लुप्रिन्ट आखिर के हो?
हो।
2/3को यो कानुनी तागतले साँच्चै के के गर्न सक्छ अनि दशकौंदेखि सत्तामा रहेका पुराना दलहरूको पतनबाट सिक्नुपर्ने पाठ के हो त?
पक्कै पनि। यी स्रोतहरूले दिएका फरक फरक दृष्टिकोणहरूलाई हामी आज एकदम निष्पक्ष रूपमा केलाउनेछौँ।
ओके, ल, यसलाई सँगै उगारेर हेरौँ। सुरुमा त यो निर्वाचनको परिणामलाई जसरी स्रोतहरूले व्याख्या गरेका छन्, त्यो साँच्चै नै ऐतिहासिक छ।
एकदमै ऐतिहासिक। शिशिर खनालले आफ्नो अन्तर्वार्तामा यसलाई एउटा शान्तिपूर्ण नीलो क्रान्तिको संज्ञा नै दिनुभएको छ।
नीलो क्रान्ति?
हजुर, दशकौंदेखि जरा गाडेर बसेका पुराना दलहरूको यति ठूलो, यति ऐतिहासिक पराजय खै सायद कसैले पनि सहजै अनुमान गरेका थिएनन् होला।
थिएनन्।
यो केवल पुरानो प्रणालीप्रतिको आक्रोश मात्र होइन नि त, नयाँ नेतृत्वले साँच्चै डेलिभर गर्न सक्छ भन्ने कुरामाथिको ठूलो विश्वास पनि हो भन्ने कुरा यी सबै स्रोतहरूमा स्पष्ट रूपमा दावी गरिएको छ।
पुराना दलहरूले कसरी यति ठूलो जनमत गुमाए भन्ने कुरा सुन्दा त अहिले पनि धेरैलाई अचम्म लाग्छ। तर यहाँनिर नेकपा एमालेका नेता सुरेन्द्र पाण्डेले निकै गहिरो यथार्थ स्वीकार गर्नुभएको छ नि। उहाँको त्यो समीक्षा सुन्दा परम्परागत पार्टीहरूभित्र ठूलै भूचालो गएको जस्तो भान हुन्छ। उहाँले पार्टीको पतनलाई कसरी व्याख्या गर्नुभएको छ?
यहाँनिर चाखलाग्दो कुरा के छ भने नि, सुरेन्द्र पाण्डे जस्ता एकदमै प्रभावशाली नेताले पार्टी पतनको मुख्य कारण निकै स्पष्ट र निर्मम रूपमै औल्याउनु भएको छ। उहाँको विश्लेषण अनुसार जब कुनै पनि राजनीतिक दललाई सार्वजनिक सम्पत्ति वा एउटा साझा विचारको थलो मान्नुको सट्टा त्यसलाई व्यक्तिगत सम्पत्ति वा सीमित नेतृत्वको निजी पेवा जस्तो ठान्न थालिन्छ नि, तब त्यसको पतन निश्चित हुन्छ।
एउटा प्राइभेट कम्पनी जस्तो बनाइयो भन्न खोज्नु भएको।
ठ्याक्कै। उहाँले एउटा पारिवारिक उदाहरण पनि दिनुभएको छ। जसरी एउटा परिवारमा बुबाले सबै निर्णय आफै गर्न खोज्दा अनि हुर्किसकेका सन्तानलाई सधैँ आफ्नो नियन्त्रणमै राख्न खोज्दा घरभित्रै विद्रोह हुन्छ नि, त्यस्तै विद्रोह अहिलेको जनमत मार्फत सडकमै प्रकट भएको हो। पार्टीभित्रै पनि व्यक्ति हाबी हुँदा र साङ्गठनिक लोकतन्त्र एकदमै कमजोर हुँदा यस्तो दुर्घटना हुन्छ भन्ने उहाँको निष्कर्ष छ।
हो। यहाँनिर चाहिँ सुरेन्द्र पाण्डेको एउटा कुराले मेरो दिमाग नै रन्थनाइदियो। उहाँले परम्परागत राजनीतिको पतनलाई परम्परागत कारणले मात्र होइन, प्रविधिसँग जोडेर हेर्नु भएको छ।
हो।
उहाँले आर्टिफिसियल इन्टेलिजेन्स क्यापिटलिजम अर्थात् एआई पुँजीवादको कुरा उठाउनु भएको छ नि।
एकदम सही पोइन्ट टिप्नुभयो।
तर यो सुन्दा अलि प्राविधिक जस्तो सुनिन्छ के, यसले चुनावमा कसरी काम गर्यो त?
यसलाई बुझ्न हामी एउटा सानो उदाहरण हेरौँ न। पहिले पहिले नेताहरू चोकमा उभिएर माइक फुक्थे।
अनि भिडले ताली बजाउँथ्यो।
हो, अनि भिडले आफ्नो कुरा मन पराइदेला भन्ने आश गर्थे। तर अहिलेको यो एल्गोरिदमको युगमा प्रविधिलाई ठ्याक्कै थाहा छ कि कतारमा पसिना बगाइरहेको युवालाई कुन कुराले आक्रोशित बनाउँछ अनि काठमाडौँमा पढिरहेको विद्यार्थीलाई कुन कुराले आशा जगाउँछ। नयाँ शक्तिहरूले यो डिजिटल मनोविज्ञानलाई एकदम राम्रोसँग बुझेर त्यही अनुसारको सन्देश प्रवाह गरे।
भनेपछि पुराना दलहरू अझै पनि त्यही चोकको माइक र लाउडस्पिकरकै भरमा थिए।
ठ्याक्कै, जबकि नयाँ शक्तिहरूले जनताको मोबाइल स्क्रिन मार्फत सिधै उनीहरूको भावनासँग संवाद गरिरहेका थिए।
अनि यही प्रविधिको कुरा गर्दाखेरि नि विदेशमा रहेका नेपालीहरूको भूमिकालाई त झन् बिर्सन मिल्दै मिल्दैन नि।
एकदम सही। यसलाई अलि बृहत चित्रमा हेर्ने हो भने पाण्डेकै तथ्याङ्कलाई आधार मान्दा आज करिब 50 लाखभन्दा बढी नेपालीहरू देश बाहिर छन्।
50 लाख।
हजुर, उनीहरूले पठाउने रेमिटेन्सले देशको अर्थतन्त्र धानेको छ। तर त्यही युवा पुस्ता आफूले देशमा काम गर्ने र सम्मानजनक जीवन बिताउने वातावरण नपाएकोमा चरम असन्तुष्टिमा थियो नि त।
पक्कै पनि।
एउटा परिवारका दुईजना सदस्य मात्र विदेशमा भए पनि उनीहरूले फोनबाटै यहाँ रहेका आफ्ना परिवारको भोटलाई प्रभावित गर्न सक्छन्।
मलाई पनि त्यस्तै लाग्छ।
यो विदेशमा रहेको निर्णायक भोट र अघि हामीले कुरा गरेको डिजिटल मिडियाको लक्षित सन्देश, यी दुई कुराको संयोजनले परम्परागत राजनीतिको जग पूर्ण रूपमा भत्काइदियो।
त्यो जग भत्कियो, ठिक छ। तर अब बन्ने नयाँ घर अर्थात् नयाँ सरकारको कार्ययोजना वा भनौँ ब्लुप्रिन्ट कस्तो छ त? चुनावअघि त बालेन शाह र रवि लामिछाने बीचको सहकार्यको कुरा निकै चल्यो। तर के उनीहरूले साँच्चै मिलेर काम गर्न सक्लान् त? विगतका गठबन्धनहरू त भागबण्डा नमिल्दा महिनौसम्म रुमल्लिएका उदाहरण हाम्रै अगाडि छन् त।
यो एकदमै स्वाभाविक प्रश्न हो, तर स्रोतहरूका अनुसार नि यसपटकको सहकार्यको खाका निकै स्पष्ट छ।
कसरी स्पष्ट छ?
विगतमा जस्तो आधा आधा कार्यकाल बाँडफाँड गर्ने वा मन्त्रालयको गन्ती गरेर बस्ने परम्परा यसपटक नहुने कुरा शिशिर खनालले प्रष्ट पार्नु भएको छ।
भनेपछि आलो पालो हुने छैन?
अह, छैन। सम्झौता एकदमै सिधा छ। 5 वर्षकै लागि बालेन शाह प्रधानमन्त्री बन्ने र रवि लामिछानेले पूर्ण रूपमा पार्टी हाँक्ने र संगठन विस्तार गर्ने।
वाउ, यसले सरकारलाई एउटा स्थिरताको एकदम बलियो आधार दिएको छ।
तर बालेन शाहको काम गर्ने शैली त अलि फरक छ नि। उहाँ महानगरमा हुँदा पनि निकै एक्सन ओरिएन्टेड देखिनुहुन्थ्यो। देशै चलाउने कुरामा त्यो शैली कति प्रभावकारी होला त?
हो, खनालले आफ्नो अन्तर्वार्तामा बालेन शाहको त्यही शैलीलाई क्याबिनेट सञ्चालनसँग जोडेर हेर्नुभएको छ। बालेनले आफ्ना सहकर्मी र मन्त्रीहरूलाई पूर्ण विश्वास गर्ने र अधिकार प्रत्यायोजन अर्थात् डेलिगेसन गर्ने शैली अपनाउनुहुन्छ।
भनेपछि माइक्रो म्यानेजमेन्ट गर्नुहुन्न।
ठ्याक्कै, उहाँले दैनिक काममा अनावश्यक हस्तक्षेप गर्नुहुन्न। यसको अर्थ के हो भने अब बन्ने क्याबिनेटका मन्त्रीहरू इतिहासकै सबैभन्दा शक्तिशाली र जिम्मेवार हुनेछन्।
भनेको मन्त्रीहरूले आफै डिसिजन लिन सक्ने भए।
हो नि, उनीहरूले प्रधानमन्त्रीको भिजनलाई सिधै परिणाममा बदल्न सक्ने स्वतन्त्रता पाउनेछन्। परिणामको कुरा गर्दा नि यो नयाँ सरकारले सुरुको 100 दिनमा कस्तो नतिजा दिने लक्ष्य राखेको छ? पुराना दलहरूले जस्तो रातारात देशलाई सिङ्गापुर बनाउँछु भन्ने खालका हावाका गफ त पक्कै छैनन् होला।
स्रोतहरूमा त्यस्ता अवास्तविक गफहरू कतै भेटिँदैनन्। बरु उहाँहरूको ध्यान एकदमै व्यावहारिक र दैनिक जीवनमा आम नागरिकले भोग्ने शास्तिलाई कसरी हटाउने भन्नेमा केन्द्रित छ।
जस्तै के के कुरामा?
जस्तै अहिले राहदानी लिन वा विद्यार्थीले एनओसी लिन महिनौ लाइन बस्नुपर्ने बाध्यता छ नि, त्यसलाई सम्पूर्ण रूपमा डिजिटल प्रविधि मार्फत 5 दिन वा त्योभन्दा कम समयमा झार्ने योजना खनालले प्रस्तुत गर्नुभएको छ।
5 दिनमै?
हजुर। सुशासनको अनुभूति ठूला राजनीतिक सिद्धान्तबाट होइन, राज्यले दिने सेवा प्रवाहको गतिबाट हुन्छ भन्ने कुरामा नयाँ सरकार प्रष्ट देखिन्छ।
त्यो सुन्दा त एकदमै राम्रो लाग्छ। तर ती डिजिटल फड्को मार्न वा ठूला नीतिगत परिवर्तन गर्न त कानून संशोधन गर्नुपर्छ।
पक्कै पनि।
र कानून संशोधन गर्न संसदको अङ्कगणित मिल्नुपर्छ। यहाँनिर एउटा ठूलो गणितीय पर्खाल छ नि। यो नयाँ सरकारले तल्लो सदन अर्थात् प्रतिनिधि सभामा झन्डै 2/3 ल्याएको छ, तर माथिल्लो सदन अर्थात् राष्ट्रिय सभामा त उनीहरूको उपस्थिति शून्य छ।
हजुर, शून्य नै छ।
यस्तो अवस्थामा संविधान वा ठूला कानून संशोधन कसरी सम्भव छ? मलाई त यो असम्भव नै जस्तो लाग्छ। परम्परागत दलहरूले त माथिल्लो सदनबाट सबै कुरा रोकिदिन्छन् नि, होइन र?
धेरैलाई त्यस्तै लाग्छ, तर यहाँनिर डाक्टर गान्धी पण्डितको कानुनी विश्लेषणले सम्पूर्ण भाष्य नै परिवर्तन गरिदिएको छ।
कसरी?
उहाँले संविधानको धारा 274 को उपधारा 8 भित्र लुकेको एउटा एकदमै महत्त्वपूर्ण कानुनी व्यवस्थालाई वा भनौँ लुपहोललाई केलाउनु भएको छ। संविधानले संशोधनका लागि प्रत्येक सदनमा छुट्टा छुट्टै 2/3 बहुमत हुनुपर्छ भनेर कतै लेखेको छैन।
ए, छैन र?
छैन। बरु शब्दहरू यस्ता छन्, संघीय संसदका दुवै सदनमा तत्काल कायम रहेका सम्पूर्ण सदस्य संख्याको 2/3।
पर्खनुहोस् है, यसको मतलब दुवै सदनलाई एउटै डालोमा राखेर गणना गरिन्छ भन्ने हो?
ठ्याक्कै।
यसको गणित कस्तो हुन्छ त त्यसो भए? प्रतिनिधि सभामा 275
हो, अनि राष्ट्रिय सभामा 60।
गर्दाखेरि कुल सदस्य संख्या 335 भयो।
हजुर, अनि 335को 2/3 भनेको 217 सिट हो।
217 सिट।
हो। यदि यो नयाँ शक्तिले तल्लो सदनबाटै 217 जना वा त्योभन्दा बढी सांसदको समर्थन जुटायो भने राष्ट्रिय सभाले पास नगरे पनि संविधान संशोधन हुन सक्ने बलियो कानुनी आधार रहेको डाक्टर पण्डितको तर्क छ।
यो त साँच्ची नै खेल बदल्ने खालको व्याख्या हो नि। तर के यो यति सजिलो छ र? परम्परागत दलहरूले सर्वोच्च अदालतमा गएर यसलाई चुनौती दिने सम्भावना कतिको छ नि?
पक्कै पनि कानुनी चुनौतीहरू आउन सक्छन् र राजनैतिक प्रतिरोध पनि चर्को हुन सक्छ। तर डाक्टर पण्डितको जोड केमा छ भने संविधानको अक्षरशः पालना गर्ने हो भने यो बाटो खुला छ। यसका साथै 2/3को बलमा गर्न सकिने अर्को महत्त्वपूर्ण कुरा पनि उहाँले औल्याउनु भएको छ, त्यो हो संरचनात्मक सुधार।
संरचनात्मक सुधार भन्नाले?
वर्षौंदेखि न्यायालय र अख्तियार जस्ता संवैधानिक निकायहरूमा राजनीतिक भागबण्डाका आधारमा असक्षम व्यक्तिहरू नियुक्त भएको ठूलो गुनासो छ नि।
एकदमै ठूलो गुनासो छ।
2/3 बहुमतको तागतले त्यस्ता राजनीतिक रूपमा नियुक्त तर कार्यक्षमता नभएका पदाधिकारीहरूलाई महाभियोग लगाएर सिधै हटाउन सकिने अस्त्र अब सरकारको हातमा छ।
असक्षम पदाधिकारी हटाउने कुरा त छँदैछ, तर डाक्टर पण्डितले हाम्रो संसदीय व्यवस्थाकै एउटा पुरानो रोग, यो व्हिप प्रणालीको परिमार्जनबारे पनि कुरा उठाउनु भएको छ नि। नेपालको सन्दर्भमा यो व्हिप प्रणालीले कसरी काम गरिरहेको थियो त?
नेपालको संसदीय इतिहास हेर्ने हो भने यो व्हिप प्रणालीले सांसदहरूलाई स्वतन्त्र जनप्रतिनिधि भन्दा पनि पार्टीको रबर स्ट्याम्प जस्तो बनाइदिएको थियो।
पार्टीले जे भन्यो त्यही मान्नुपर्ने।
हो नि। सांसदहरूले कुनै पनि विधेयकमा पार्टीको व्हिपभन्दा बाहिर गएर आफ्नो विवेक वा जनताको चाहना अनुसार भोट हालेमा उनीहरूको पद नै खारेज हुने कानुनी व्यवस्था छ।
यसले त सांसदको स्वतन्त्रता नै खोस्यो ने।
ठ्याक्कै। यसले गर्दा संसदमा स्वस्थ बहस हुनै सकेन। डाक्टर पण्डितको सुझाव अनुसार अमेरिकी प्रणाली जस्तै नीतिगत कुराहरूमा सांसदहरूले पार्टीको लाइनभन्दा बाहिर गएर भोट हाल्न पाउने व्यवस्था लागू गर्नुपर्छ। यसो भयो भने मात्र संसद साँच्चै शक्तिशाली हुन्छ र सांसदहरू नेताप्रति नभई जनताप्रति उत्तरदायी हुन्छन्।
यहाँनिर चाहिँ कुरा साँच्चै नै गम्भीर र रोचक हुन्छ। संरचनात्मक सुधार र कानुनी छिद्रका कुरा त भए, तर नयाँ सरकारले पुराना फाइलहरू खोल्ने र यो जेनजी आन्दोलनलाई न्याय दिने सन्दर्भमा जुन कुराहरू आएका छन् नि, त्यो एकदमै निर्मम देखिन्छ। नवनिर्वाचित सांसद यज्ञमणि न्यौपानेको अन्तर्वार्ता सुन्दा उनीहरू कुनै पनि सम्झौता गर्ने मुडमा छैनन् भन्ने प्रष्ट हुन्छ।
एकदम प्रष्ट हुन्छ।
उहाँले दलीय ट्रेड युनियनहरूलाई शून्यमा झार्ने योजना सुनाउनु भएको छ नि, यसको व्यावहारिक रूप कस्तो होला त?
यो निकै ठूलो कदम हो। नेपालको सरकारी कार्यालय वा शिक्षा क्षेत्रमा हेर्ने हो भने राजनीतिक दलका ट्रेड युनियनहरूले सेवा प्रवाहलाई नै बन्धक बनाउने गरेका थुप्रै उदाहरण छन्।
सरुवा बढुवादेखि टेन्डरसम्म।
हो, सरुवा बढुवादेखि टेन्डरसम्म युनियनकै हालीमुहाली चल्छ। सांसद न्यौपानेको योजना अनुसार सरकारी तलब खाने कर्मचारी वा शिक्षकले अब पार्टीको झोला बोक्न पाउने छैनन्।
कानुनी रूपमै खारेज गर्ने कुरा छ।
हजुर, निजामती कर्मचारी तन्त्र र शिक्षा क्षेत्रबाट यी युनियनहरूलाई कानुनी रूपमै खारेज गरिनेछ। यसले सुरुवातमा ठूलो प्रशासनिक प्रतिरोध त निम्त्याउला, तर सेवा प्रवाह सुधार गर्न यो अति आवश्यक शल्यक्रिया हो भन्ने उहाँको जोड छ।
र यो शल्यक्रिया त्यतिमा मात्र रोकिनेवाला छैन। निष्पक्ष रिपोर्टिङको आधारमा हेर्दा न्यौपानेले 2046 सालपछिका उच्च पदस्थ व्यक्तिहरूको सम्पत्ति छानबिन गर्ने कडा दावी गर्नुभएको छ नि। उहाँले शक्तिशाली आयोग गठन गरेर विगतका सबै ठूला भ्रष्टाचार र अनियमितताका फाइलहरू खोल्ने कुरा गर्नुभएको छ। तर सबैभन्दा संवेदनशील र गम्भीर दाबी त सन् 2025को भाद्र 23 र 24 गते भएको त्यो युवा आन्दोलनको सन्दर्भमा छ।
हो, त्यो जेनजी आन्दोलनमा राज्यले गरेको दमन र त्यसपछिको न्यायको विषय। हामी यहाँ कुनै पनि राजनीतिक पक्ष त लिइरहेका छैनौं, तर स्रोतहरूमा व्यक्त कुराहरूलाई एकदम तटस्थ रूपमा राख्दा गौरी बहादुर कार्की आयोगको प्रतिवेदनको प्रसङ्ग निकै गम्भीर छ।
त्यही त, त्यो प्रतिवेदनलाई टेकेर न्यौपानेले जे भन्नुभएको छ त्यसले त नेपालको राजनीतिमा अर्को आँधी ल्याउने संकेत गर्छ नि।
स्रोतले प्रष्ट रूपमा दावी गरे अनुसार नै उक्त प्रतिवेदनले।
तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखक लगायतका उच्च पदस्थ व्यक्तिहरूलाई आन्दोलनकारीमाथि भएको राज्य दमनको मुख्य जिम्मेवार ठहर्याएको छ। न्यौपानेले यही प्रतिवेदनका आधारमा उहाँहरूमाथि फौजदारी अभियोगमा कारवाही हुनुपर्ने सिफारिस भएको कुरालाई जोरदार रूपमा उठाउनु भएको छ।
कानुन सबैका लागि बराबर हुन्छ भनेर।
उहाँको तर्क एकदम सिधा छ। राज्य सत्तामा बस्दैमा निहत्था नागरिकमाथि गोली चलाउने छुट कसैलाई हुँदैन। जेलमा ठाउँ नभए नयाँ जेल बनाइनेछ, तर भ्रष्टाचारी र अपराधीलाई नछाड्ने उहाँको त्यो भनाइले नयाँ सरकार राजनीतिक प्रतिशोध साध्न नभई विधिको शासन स्थापित गर्न जस्तोसुकै निर्मम कदम चाल्न पनि तयार छ भन्ने स्रोतको दावीलाई प्रतिबिम्बित गर्छ।
त्यसो भए यसको समग्र अर्थ के हो त? यति धेरै राजनीतिक, कानुनी र फौजदारी बहसहरू सुनिसकेपछि आम मानिसको मनमा एउटा प्रश्न त उठ्छ नि।
पक्कै उठ्छ।
यी सबै ठूला ठूला कुराहरू मेरो भान्सासँग, मेरो दैनिक गुजारासँग कसरी जोडिन्छन्? यदि यो सरकार पुराना नेताहरूलाई जेल हाल्न र फाइल खोल्नमै व्यस्त भयो भने विकासको काम कहिले हुन्छ त?
यसलाई बृहत चित्रमा हेर्ने हो भने नि, सुरेन्द्र पाण्डेले यसै सन्दर्भमा निकै सान्दर्भिक ऐतिहासिक उदाहरण दिनुभएको छ। उहाँले राजा महेन्द्र र राजा वीरेन्द्रको पालाको तुलना गर्नुभएको छ।
कस्तो तुलना?
जब राजा महेन्द्रले पूर्व पश्चिम राजमार्ग निर्माण जस्ता ठूला आर्थिक एजेन्डाबाट काम सुरु गरे, उनी सफल भए र जनताको समर्थन पनि पाए। तर जब राजा वीरेन्द्रले शान्ति क्षेत्रको प्रस्ताव जस्तो विशुद्ध राजनीतिक एजेन्डालाई अगाडि सारे नि, त्यो अन्ततः सफल हुन सकेन।
ए, भनेपछि अर्थतन्त्र वर्सेस राजनीति।
हो, यसले नयाँ सरकारलाई एउटा ठूलो पाठ सिकाउँछ। यदि उनीहरूले राजनीतिक र कानुनी कारवाहीलाई मात्र प्राथमिकता दिए भने उनीहरू पनि असफल हुन सक्छन्। उनीहरूको पहिलो प्राथमिकता अर्थतन्त्रलाई चलायमान बनाउने र नागरिकको दैनिक जीवन सहज बनाउने हुनुपर्छ।
उहाँले दिएको स्रोत साधनको सही प्रयोगको उदाहरण पनि कति सान्दर्भिक छ नि। हामी कहाँ गाउँ-गाउँमा विद्यालय भवन त बने, तर विद्यार्थी नै छैनन्।
एकदमै।
जम्मा दुई तीनजना विद्यार्थी भएका विद्यालयहरूमा राज्यले शिक्षक पालेर लगानी खन्याइरहेको छ। उहाँले यस्तो गर्नुको सट्टा एउटा स्कुल बसको व्यवस्था गरेर वरपरका सबै विद्यार्थीलाई एउटै केन्द्रीकृत र गुणस्तरीय विद्यालयमा ल्याउने मोडल प्रस्ताव गर्नुभएको छ।
हजुर।
अर्थतन्त्र र स्रोत साधनको सही सदुपयोग गर्ने व्यावहारिक मोडेल त यही नै हो नि, होइन र?
पक्कै पनि, किनभने सुशासन भनेको भ्रष्टाचारीलाई जेल हाल्नु मात्र होइन नि, राज्यको ढुकुटीको सही सदुपयोग गर्नु पनि हो। यी सबै स्रोतहरूको समग्र विश्लेषण गर्दा मुख्य बुँदा के निस्कन्छ भने यो भर्खरै सम्पन्न निर्वाचन परम्परागत नेतृत्वप्रतिको आक्रोश मात्र पटक्कै होइन। यो त स्पष्ट डेलिभरी, विधिको शासन र संरचनात्मक सुधारको लागि जनताले दिएको अत्यन्तै शक्तिशाली म्यान्डेट हो। चाहे त्यो विपक्षी दलका नेताको आत्मसमीक्षा होस्, कानुनी विज्ञको विश्लेषण होस् वा नवनिर्वाचित सांसदको कडा दावी, सबैले घुनौरो पारामा यही यथार्थलाई स्वीकार गरेका छन्।
र यसको प्रत्यक्ष प्रभाव आम नागरिकको दैनिक जीवनमा पर्नेछ। राहदानी वा लाइसेन्स लिन महिनौ कुर्नुपर्ने लाइन डिजिटल प्रविधि मार्फत घट्ने कुरा होस्, सरकारी कार्यालय र विद्यालयबाट दलीय राजनीति पूर्ण रूपमा हट्ने कुरा होस् वा न्यायालय र प्रशासनमा पहुँचको भरमा नभई कानुनी सर्वोच्चता स्थापित हुने कुरा होस्, यी सबै परिवर्तनले आम मानिसको चुलोदेखि देशको अर्थतन्त्रसम्म सिधै प्रभाव पार्नेछन् नि।
एकदमै। यसले एउटा महत्त्वपूर्ण प्रश्न पनि खडा गर्छ। आज हामीले जे जति विश्लेषण गर्यौं नि, नयाँ शक्तिको उदयदेखि प्रविधिको प्रयोगसम्म, त्यसको आधारमा भविष्यलाई हेर्दा एउटा गहिरो सोचाइ आउँछ।
हो, साँच्चै भन्नुपर्दा यदि डिजिटल एल्गोरिदम र विदेशमा रहेका लाखौं नेपालीको असन्तुष्टिले एउटै निर्वाचन चक्रमा देशको वर्षौं पुरानो सत्ता पुरै पल्टाउन सक्छ भने नि, प्राविधिक परिवर्तनको यो गतिलो युगमा जब आजको यो नयाँ सरकार भोलि पुरानो सत्ता वा एस्टाब्लिसमेन्टमा परिणत हुनेछ, के उनीहरू आफूलाई सत्तामा ल्याउने यही डिजिटल र जनस्तरको शक्तिबाट सुरक्षित रहन सक्लान् त? वा प्रविधिको यही छाल र जनताको निरन्तरको डिजिटल निगरानीले उनीहरूलाई पनि पाइलै पछि निर्मम परीक्षण गरिरहनेछ?
यो साँच्चै नै विचारणीय छ। जसले प्रविधिको छाल चढेर सत्ताको शिखर चुमे, उनीहरूले डेलिभर गर्न सकेनन् भने त्यही छालले उनीहरूलाई पनि बगाउन सक्छ। यो प्रश्नको उत्तर त अब भविष्यले नै दिनेछ।
पक्कै पनि। यो एकदमै गहिरो प्रश्नका साथ आजको विस्तृत विश्लेषण हामी यहीँ टुङ्ग्याउँछौँ।
सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अर्को विषयका साथ फेरि भेट्नेछौँ।